यो कसले हो? यहाँ छोडेको रहेछ मासाले। के गरिस् भनेको? त्यो कसले त कसले? आमा के भयो?
भएर अया नि मासु।
हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू भिडियोमा हजुरहरूलाई स्वागत छ। आज पनि म आइसकेको छु हजुरहरूको साथमा कलौटे। सो गाइज, अनि आज चाहिँ कलौटेले चाहिँ आजको भ्लग चाहिँ मैले यहाँ कपाल काटेकोदेखिको मैले स्टार्ट गरेको छु होइन। अनि हाम्रो भ्लगमा चाहिँ यो कलौटे इन्टरटेनमा चाहिँ भिडियो जाँदैन भनेको हिजो मेरो बुढीले होइन भिडियो बनाएको थियो, भिडियो गएको छैन भनेको। सबैले रुन बुढी रुन, के गरिस्? अब म साँच्चीकै रुनु पर्ला जस्तो छ है। यसले के गर्यो, यसले भ्वाच्चै बनायो, हाँस्दैछ हेर्नु त। यहाँ आइज, बचाऊ होइन, यहाँ के गरिस्, के गरिस्?
म देखाउँछु पछाडि।
देखाउँछु होइन, तेरो म के गरेछस् भने तैँले कुटे खाइस्। के गरिस्,
साथीहरू
के गरिस् भनेको? तेरो अहिले म फेरि काटिदिन्छु नि, फेरि म भुत्ला काटिदिन्छु नि फेरि कपालको। अलि होस गर,
बचाऊ, मुझे बचाऊ।
भिडियो बचाऊ होइन भन्दैछ है बुढी। यहाँ के गरिस्?
कपाल काटेको।
तेरो चाहिँ फेरि म त्यो कट्टु तानिदिन्छु नि, अलि होस गर। फेरि यहाँ के गरेछस् हेर।
जिरोबाट काट्दिएको तालु कहिले भयो?
तँलाई मैले त्यो कसले त कसले? जिरोमा नि काट्दै, अब जिरोमा काट्दै। हरामी, त्यो कसले निकाल्नु भने त्यो त्यसको ऊ डाँट।
लाउनु।
गाइज मेरो चाहिँ कपाल बिगारिदियो जस्तो छ होइन। यी हेर्नु न यहाँ, यसलाई मैले त्यो डाँट लगाएर गरा भनेको यता चाहिँ डाँट लगाएर गरायो, अनि यहाँ चाहिँ कसले निकालेको? मासालाई ल्याङ ल्याङ नगर्ने फेरि, तेरो म पर्काइदिन्छु, तेरो भुत्ला सुत्ला काटिदिन्छु नि। अलि होस गर, कपालको तालु बनाएर हिँडिदिन्छु नि, अलि होस गर, नखोज, कपालै बिगार्दै यार।
नकाट्नु अब यहाँदेखि।
अहिले एकै थबर नगर। यहाँ कसले निकाल्नु लगायो तँलाई? त कुकुर्नेलाई अलि होस गर्ने त्यो। अब जिरोमा काट्दे। मासाले ल्याङ ल्याङ गर्छस्, कपालै बिगार्दै यार। भिडियो स्टार्ट गरेको ऊ नै मिस्टेक गरिगयो, कस्तो हुन्छ हौ मान्छे। अलि अब तालु बनिन्छ यसले, अब केही राम्रै देख्दैन त, यो तालु नै देखिहाल्छ अब। यी मासालाई यस्तो टेन्सन बनायो नि
स्टाइल कट काट्दिन्छु।
मासालाई,
छोडिदिन्छु फेरि गराउँछु, धेरै ल्याङ ल्याङ नगरे पनि हुन्छ।
छोडिदिन्छु। तले यो कसले निकाल्नु लगायो?
म छोडिदिन्छु, मैले निकालेको, मैले छोडिदिउँ, यत्तिकै छोडिदिन्छु फेरि म।
यो कसले निकाल्नु लगायो भने सकिसकेको।
नखोजेको पनि हुन्छ फेरि।
ल साथीहरू, अब होइन तालु बनाउनु पर्ने भयो। यी हेर्नु न, साला यस्तो रिस उठ्यो नि मलाई है।
पक तैँले लिउ फेरि सँगसँगै न पक तँलाई मैले जानेछु,
फक, अबदेखि म सैलेन जान्छु अब काट्नु, बुझिस्?
जान्छस् पैसाको नाश गर्छस्,
पैसाको नाशतिर
म तेरो के कर काटिदिन्छु।
के कर त होइन, म जाँदिनँ नि काम गर्नु। अलि होस गर, तालु बनाइगयो नि मासालाई, यस्तो हुन्छ हौ। लगाइ होइन, मलाई चाहिँ अलिकति दुःख लाग्यो, कपाल चाहिँ तालु बनाउनु पर्यो। हेर्नु न यहाँ सकिसकेको निकालेर हाल्दैछ जिरोमा, मास कस्तो हुन्छ हौ।
साथीहरू कलौतेको चाहिँ मैले होइन कपाल यस्तो खतरा कट काट्दैछु, हेर्नु पछाडि फर्किनु, पछाडि ढ्यान्ट। बर्खामा खेत रोप्ने गराइको पछाडि दिएको।
आज मलाई बेजत बनायो क्या मासालाई।
कसैले नकाटेको कट काट्दैछु, धेरै रिस नउठाउनु है कलौते।
अब त यो काट्छु भनेको होला, यत्तिकै हो के
पछाडि हेर्नु न पहिला पछाडि।
पछाडि जस्तो सुकै हुन्छ, अब देखेको छैन।
यो कसले यहाँ छोडेको रहेछ मासले त्यो यहाँ हेर्नु त कस्तो बनाएको छ। अब मैले चाहिँ देखेको छैन होइन, हेर्नु त।
आया बुढो देख्यो म खैदिन्छु भाँचिसकेकै। ल धेरै खिसिस गर्नु पर्दैन, म यहाँ मिलाइदिन्छु। लु ल्याङ ल्याङ कुरा नगर्नु होइन साथीहरू। कलौतेको कट पारा पारा
हाम्रोतिर चाहिँ पानी डेन्जर आउनु लागेको छ होइन। अनि यहाँ देख्न सक्नुहुनेछ भ्यू। ओ my God, हेर्नु त कत्रो आउनु लागेको छ अब पानी। पानी त हाम्रोतिर चाहिएकै छ होइन, चाहिने चाहिँ, तर एकदमसँगले आज चाहिँ आउनुपर्छ पानी खतरनाक गरेर होइन। त्यही हो। अब म चाहिँ बाख्रा लिन गएको होइन, बाख्राहरू यहाँ हेर्नु न, हाम्रो चाहिँ 3वटा खसी छ। अनि यहाँ भाग पनि लगाउँदै हिँडेको होइन। टक्कसँगले हेर्नु न क्या दामी देख्छ नि। ओ my God, ल आउनुपर्छ आउनुपर्छ, पानी आउनुपर्छ, पानी चाहिएको छ हाम्रोतिर चाहिँ। अनि यहाँ चाहिँ जहिले ढाबा त्यहीले हगन भनेको त्यही हो होइन, त्यही हो।
जहिले लगन त्यहीले हगन,
ए जहिले लगन त्यहीले हगन भनेको त्यही हो। यहाँ अहिले चाहिँ पानी आइरहेको छ झत्तार हतारमा। ए सबैजना चाहिँ क्या खतरा देखेको छ बुढी। एउटा फोटो पोज गर्दा म फोटो खिचिदिन्छु। क्या खतरा, अलि राम्रो गर्न हरामी होइन, यो आकाशमा ठिकै क्या दामी देख्छ।
पारा
ओ my God,
आइसक्यो।
ल आउँदैछ पानी। अनि आमालाई पनि देखाइदिउँ आजको भ्लगमा। आमा के गर्दैछौ?
मलाई घाउ कहाँ पऱ्यो, घाउ कहाँ पऱ्यो,
धावा पर्यो, धावा पर्यो। आमा यता हेर त, उठ न उठ, कति मजाको आइरहेछ।
पानी आइसक्यो।
अलि उठ न अझ, त्यसरी होइन। अह के छ भनिदेऊ न आमा,
के छ? ठिकै छ।
के छ भनिदिनु न फ्यामिलीहरूलाई।
ए के छ फ्यामिलीहरूलाई? हामीलाई सन्चै छ, तपाईँहरूलाई?
हेर्न सक्नुहुनेछ साथीहरू, पानी चाहिँ एकदमसँगले खतरनाक आइरहेको छ। एक राउन्डै हेरौँ होला आकाशमा, हेर्नु त। ओ my God, क्या दामी छ नि यार भ्यू होइन। हाम्रोतिर चाहिँ पानी चाहिएकै थियो। ओ भाउजूले चाहिँ नदेखाउनु भन्दै थियो, त्यही हो। अब हामी चाहिँ बाख्राहरू हेर्नु न पुगरी, यो चाहिँ यसको चाहिँ भर्खर अघि चाहिँ मैले यसलाई चाहिँ होइन यसको बुढा ठाउँ पुगाएर ल्याएको एकदमसँगले होइन। अनि दुई खेप त लाग्यो होइन। कस्तो भयो तँलाई? अस्ति तँलाई अहिले अघि म बिहान लगेको थिएँ नि तँलाई तेरो बुढा ठाउँ, कस्तो भयो भन् त? दुई खेप बोका लाग्यो योसँग चाहिँ। अनि यो चाहिँ दुईवटा हाम्रो खसी छ, यहाँ चाहिँ दुईवटा खसी छ हाम्रो होइन। अनि यो मेरो बुढी। ल ओके साथी, पानी आउनुपर्छ है, पानी आउनुपर्छ। बिउ राख्न ढिलो भइसकेको छ हाम्रोतिर चाहिँ, त्यही भएर पानी आउनुपर्छ।
ए गफ नगरिकन त्यहाँनिर उगारेको छ खानु अहिले
के
त्यहाँनिर
के
के भन्छ त?
के के
गल कपाल काटेर त्यहीँ छोडेको होइन पत्ता
अनि के त्यो भिज्दाखेरि के लुलो हुन्छ र? आइज, अब पानी छोडेपछि जानुपर्छ।
रात परेपछि जान्छु भन्नु नि बरु।
ल अब त्यही हो। हाम्रोतिर चाहिँ पानी एकदमसँगले डेन्जर पानी पर्नु लागेको छ। जे भए पनि परोस् होइन, पानी चाहिँ चाहिएको छ हाम्रोतिर। सबैले बिउ राखिसकेको छ, अब हामीले चाहिँ राख्नु पाएको छैन पानीको, किनकि हाम्रोमा पानी लाग्दैन नि त, सबैतिर खोला छैन। हेर्नु न खोला हो वहाँ पर छ। अनि आकाशको भर गर्नुपर्छ रोपाइँ गर्नको लागि पनि, बिउ राख्नको लागि पनि। के गर्नु, त्यही हो है।
पानी पर पर असिना आकेर झर झर। बिउ राख्नु नपाएर चाहिँ साथीहरू तनाव भएको छ। सबैजनाले चाहिँ बिउ राखिसक्यो पानी किनी किनी। हामीले चाहिँ आकाशकै भर गरेर बसिरहेछौँ। त्यही भएर चाहिँ पानी आउने गइहाल्ने, पानी आउने गइहाल्ने।
यस पानी चाहिँ आज फाइनली परिरहेको छ।
आज चाहिँ पानी अलिक ठुलो परेको छ, सायद यो पानीले बिउ राख्नु पाए अझै राम्रो हुन्थ्यो।
आमा के भयो? आमा के भयो?
त्यही त
सुस्त भयो त?
पानी आयो।
यता हेर त, नमस्ते भन।
नमस्ते नमस्ते नमस्ते।
के छ भन। आज पानी पर्दा कस्तो लागिरहेको छ आमा?
रमाइलो लागेको छ।
हो
बल्ल बल्ल आएको पानी त्यही पनि आउँदैन।
यहाँ हेर्नु सक्नुहुनेछ साथीहरू, पानी आइरहेको छ हाम्रोतिर उदयपुरतिर चाहिँ। यहाँ हेर्नु सक्नुहुनेछ चट्टसँगले।
अलिक परेपछि झन् हाम्रो पानी आएको।
अझै पानी चाहिएको छ हामीलाई।
होइन?
अझै धेरै पानी चाहिएको छ हामीलाई त।
यस ल त्यही हो, यता चाहिँ पानी पर्दैछ हाम्रो उदयपुरतिर चाहिँ।
बिउ राख्नुलाई चाहिँ टुङ्ने पानी चाहिएको छ साथीहरू, अरू त बरु बिउ राख्ने पानी आएपछि त नआउँदा पनि हुन्छ।
यस
अघि चाहिँ हाम्रोतिर पानी आइरहेको थियो, कोही नभएको कालो निलो परेर कत्रो न पानी आउला भनेर ए उफ्री उफ्री नाचेको होइन, पानी आउने भयो सायद, अब चाहिँ आज चाहिँ बिउ राख्न पाउने भयौँ भनेर चाहिँ उफ्री उफ्री राखेको। लास्टमा साथीहरू इखा केही नि भएन होइन, 5 मिनट 10 मिनट जति पानी आयो, त्यसपछि त पानी कहाँ गयो गयो। अहिले त यस्तो घाम लागिरहेको छ, हेर्नु न गाह्रो छ हौ हामीलाई। हामी यसपालि भात खान पाइँदैन, इटिङमा इटिङ नो यसपालि। हेर्नु न जोतेर चाहिँ बाँझो उ गरेर बाँझो मारेर चाहिँ राखेको त्यहाँनिर, तर भने काम लागेन हौ साथीहरू, के गर्नु, सबैको बिउ उम्रेर यत्रो यत्रो भइसक्यो, हाम्रो मात्रै बाँकी छ उम्रिनु बाँकी। अब के गर्नु, भगवान्ले खै किन साथ नदिनु भएको होला होइन। पानी आधी घन्टा जति मजाले परिदिएको भए त हाम्रो बिउ आज राखिन्थ्यो, तर के गर्नु, फुतेको किस्मत त्यस्तै हो साथीहरू। सबैको चाहिँ बिउ भइसक्यो, हाम्रो मात्रै बाँकी छ। अनि कलौते चाहिँ हग्दैछ यहाँनिर टोयलेटमा। अब के गर्नु के गर्नु के गर्नु, जिन्दगी गाह्रो छ हौ, गाह्रो छ। अब चाहिँ मैले खाना के भन्छ अरे, भोक पनि लाग्यो होइन, यसो रोटीसोटी पकाउनु खोजिराखेको छु। अनि हजुर आज चाहिँ बिहान बिहानै हाम्रो बिहानभन्दा पनि अघि स्टार्ट गरेको थियौँ हामीले भ्लग होइन, त्यही भएर अनि आज हामीले के के गर्दैछौँ त भनेर हजुरहरूलाई देखाउनै पर्यो होइन। त्यही भएर चाहिँ अब मैले खाजा बनाउनु लागेको छु, त्यो पनि देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ कलौते चाहिँ टोयलेट पसेको पसेछ, यो काम चोर काम ठगुवा हो, हरामी कुकुर होइन। आज पसल पनि छुटायो यो कलौतेले। निस्की के हो,
झन्डै खङ्ग्रङ्ग भयो है। अहिले यो भट्केको भए के हुन्थ्यो? तेरो बुद्धि छैन अलिकति पनि,
छैन मेरो बुद्धि, बुद्धि छैन मेरो बुद्धि गइसक्यो।
झन्डै यो उफ्लेको त वाक्कै
बाफ्रे, त्यो लुगाको हालत हेर्नु न यहाँ, लुगाको हालत कहिले लुगा
केही छैन, यसको उनै छैन, सपोर्टै छैन। अलि होस गर, अलि त्यसरी हान्ने पानी नगर है, फेरि गर्छु के तेरो फेरि चुमुक चुमुक नहुने फेरि।
गर्छु के, कस्तोलाई भन्छ चुमुक चुमुक चाहिँ,
मलाई कस्तो देखेछ।
एकदम चुमुक चुमुक भए जस्तो पनि देखेको छैन।
म चाहिँ अहिले हगेर निस्केँ होइन। अनि अहिले चाहिँ ठ्याक्कै कति बजिसकेको छ, 4 3:30 भइसकेको छ। अनि बुढीलाई चाहिँ रोटी बनान भनेको मान्दै मान्दैन, के गर्नु मेरो बुढी त।
यस्तो काम चोरलाई रोटी त होइन थप्पड चाहिँ हान्नुपर्ने छ।
रोटी चाहियो क्या मलाई, रोटी, यो my God, रोटी, कलौटेलाई रोटी चाहियो बुढी, रोटी चाहियो,
उजा मसला उजा
रोटी चाहियो बुढी। पर्पज गर न, पर्पज गर न, पर्पज गर्छु म।
बेहोरा खुसिएको नदेखाए फेरि।
I love you बुढी, मलाई आज रोटी चाहियो तिम्रो हातको। अनि त्यही हो, अब चाहिँ म चाहिँ चिनी लिन जान्छु रोटीको लागि होइन। अब मेरो बुढीले चाहिँ रोटी काटेर दिन्छ,
काम गरेको छ, पैसा कमाएर ल्याएको छ यो कलौतेले। म यसलाई रोटी पकाएर म ठपक्क ल्याएर राखेर म रोटी दिन्छु म आज।
हेरौँ हेरौँ होइन। ओके ल, अब चाहिँ हामी खाजातिर लाग्छौँ है त।
साथीहरू नपकाउनु पनि आफूलाई पनि भोक लागेको छ होइन, पकाउनु पनि यो कलौतेलाई त के खुवाउनु, मलाई रिस पनि उठिरहेको छ।
खाजा चाहिँ फेरि टोइलेटतिर होइन
आज पसल ठगेको छ नि त, त्यही भएर। अया नि मासु बेहोरा सकेको तेरो। अब कतिपय साथीहरूले चाहिँ बुढालाई तँ भन्नुहुन्छ, तपाईँ भनेर सम्मान गर्नु, बुढालाई चाहिँ सम्मान गर्नु पर्यो के दिदी, तँ भन्नुहुन्न भनेर भन्नुहुन्छ। के गर्नु साथीहरू, यो कलौतेको बेहोरा देख्नुभयो भने साथीहरू तपाईँहरूलाई नि त्यत्तिकै पनि तँ भन्नु मन हुन्छ क्या साथीहरू।
हो त, हो
यस्तो कुहेको बेहोरा छ नि यो कलौतेको, तपाईँहरूलाई त के थाहा होइन, म बुढी हुँ नि त, मलाई मात्रै थाहा छ कि।
हो। बुढी भए पनि त बुढी भए पनि म बुढा हो, बुढालाई सम्मान गर्नुपर्छ।
बुढालाई सम्मान गर्नु त बुढीलाई पनि इज्जत दिनु पर्यो नि त, इज्जत गर्नु पर्यो नि त, त्यो पनि त हो नि त।
इज्जत मैले धेरै दिएछु,
ए लेप्राएर ए
इज्जत धेरै दिएछु। अब धेरै कुरा नगरिकन होइन, भोक लागिसक्यो बुढी। हामी चाहिँ खाजासाजा खाएर पनि हामी चाहिँ अहिले चाहिँ च्याउ टिप्नु आइसकेको छौँ मकै घारीमा होइन। यहाँ देख्न सक्नुहुनेछ यी च्याउहरू त्यो देखाइदियो बुढी, यहाँ छ, देख्न सक्नुहुनेछ।
ऊ सेतै छ त्यो
यसरी यसरी फलिन्छ च्याउहरू चाहिँ होइन।
फोकन्डी चाहिँ हो यो चाहिँ।
यो चाहिँ फोकन्डी च्याउ हो, यति मिठो हुन्छ नि, तपाईँहरू खानुभयो भने होइन थुक निल्नु सक्नुहुन्न तपाईँ, खाइ हुन्छ के आमामा।
ठोक्नै सक्दैन रे।
ल ल अब चाहिँ हामी होइन यहाँ मिठा मिठा गफ गरेर चाहिँ हामी च्याउ टिप्नेछौँ होइन।
के बोलेको, के बोले भाइ, के बोले?
अनि च्याउ चाहिँ अब टक्कसँगले यो च्याउ फेरि यति मिठो हुँदैन भनेको आमा हुँदैन होइन, फेरि हुन्छ नि, फेरि हुँदैन होइन, हुन्छ।
झर के हौ?
ए यहाँ त जति भन्यो त्यति रहेछ नि त च्याउ। आमा
सबै टेक्यो भने म आज म उडाउँछु।
च्याउ हेर्नु न, my God च्याउ हजुरहरूले पनि खानुभएको छ भएको छैन होइन, कमेन्टमा भन्नु त। यसलाई चाहिँ फोकन्डी च्याउ भनिन्छ, तर एकदम मिठास हुन्छ कि, यति मिठो हुन्छ नि। बुढी
फोकन्डी च्याउ छ, झरी च्याउ छ।
के गरेर राखेको, छिटछिटो गर न। झरी च्याउ पनि यहीँ पाउँछ है, झरी च्याउ पनि, झरी च्याउ योभन्दा पनि धेरै मिठो हुन्छ फेरि।
झरी भन्नाले पनि फुली च्याउ भन्छ खास गरी चाहिँ।
फुली च्याउ झरी च्याउ नै भन्छ नि। हेर्नु
झरी च्याउ जङ्गलकोलाई पनि भन्छ, यता अर्कोलाई पनि भन्छ।
त्यही हो। अब चाहिँ हामी मिठा मिठा गफ गरेर चाहिँ हामी चाहिँ यहाँ
के गफ गर्छौ हौ, के गफ गर्छौ?
च्याउ टिप्ने छौँ होइन बुढी।
गफ त के गर्छौ?
अनि भन न के छ अनि भन न अरू। आज चाहिँ हाम्रो तरकारीमा चाहिँ यही हुनेछ झरी च्याउ। अनि बुढी अनि के गर्ने हो अब चाहिँ, अब छोरा बनाउनु पर्छ, त्यत्रो भयो, त्यत्रो वर्ष भयो, छोरीलाई पनि 7 वर्ष लाग्यो, छोरा त बनाउनु पर्यो बुढी।
बनाउनु। छोरी 7 वर्ष भयो त के बाउ 18 वर्ष पुग्दैछ नि त।
त्यही त अब बच्चा ऊ बनाउनु पर्यो नि त, छोरा बनाउनु पर्यो नि त।
बनाऊ,
एक मुख के मुख, दुई मुख को राम्रो त, दुई मुख चाहिएन।
चाहियो चाहियो बनाऊ।
कसलाई बनाउनु त, तँलाई पो बनाउने हो त।
दुई मुख होइन चार मुखै बनाउँदा पनि केही छैन।
तँलाई त रेडी छ? त रेडी छ?
म सधैँ रेडी हो, सधैँ रेडी नै हो।
हो र, ल ठिकै छ त। ल अब चाहिँ हामी छोरा बनाउनेमा तर्खर लाग्छौँ होइन साथीहरू। त्यही हो। साग त मिठो मिठो रहेछ, हेर्नु न यो साग कति राम्रो छ, आहा होइन। ल ओके साथीहरू, हामी चाहिँ अब च्याउ टिप्छौँ, च्याउ टिप।